सम्माननीय सभामुख महोदय, राजनीतिक रूपले पुरानो युगको अन्त गरी हामी नयाँ युगमा आएका छौँ, तर पुरानो युगका कैयौँ दायित्वहरूले हामीलाई घेरिरहेको छ। कैयौँ अवशेषहरू, पुराना युगका कैयौँ आधारहरू अझ भत्किसकेको छैन, नयाँ युगका आधारहरू अझ निर्माण भइसकेको छैन। यो एक ढङ्गको मेरो विचारमा सङ्क्रमणकालीनको उत्तरार्धको अवस्था हो र यो विशेष अवस्थामा जो बजेट आउनु पर्थ्यो त्यो आएको छ जस्तो मलाई लाग्छ। माननीय अर्थमन्त्रीजीले 2 वर्ष गाली अनि त्यसपछि ताली भन्ने शब्द सायद यो परिस्थिति सुहाउँदो छ जस्तो मलाई लाग्छ। त्यसैले यो बजेट वस्तुवादी छ। कयौँ मान्य सदस्यहरूले परिस्थितिको बाध्यतालाई नबुझ्नेले यसलाई निरन्तरता देखिरहेको जस्तो मैले सुन्दछु। कैयौँले नयाँ आवश्यकतालाई नबुझ्नेले यो त कार्यान्वयन नै हुन सक्दैन भन्ने पनि धारणा मैले सुन्दछु। तर मेरो विचारमा यो वस्तुपरक छ, यथार्थपरक छ, सही छ र यसले देशलाई समृद्धिको दिशामा अगाडि बढाउँछ जस्तो मलाई लाग्छ। यो सरकारले जसरी एउटा दीर्घकालीन समृद्ध नेपाल, सुखी नेपाली भन्ने एउटा ध्येयका साथ, एउटा लक्ष्यका साथ जसरी यो बजेट ल्याएको छ, बजेटले जो टार्गेट गरेका चिजहरू 8% आर्थिक वृद्धि, 6.5% मुद्रास्फीतिलाई सीमित गर्ने र 5 लाख व्यक्तिलाई रोजगारमा आबद्ध गर्ने जो लक्ष्य निर्धारण गरिएको छ त्यो सम्भव छ जस्तो मलाई लाग्छ। जो प्राथमिकताहरू, जो सिद्धान्तहरू, जो उद्देश्यहरू निर्धारण गरिएका छन् त्यो सही छ। तर म यसमा जोडिएर मेरो विचार राख्न चाहन्छु कहीँ न कहीँ कार्यान्वयनको कुरा, किनकि यो बजेटलाई जनताले आफ्नो बजेट, मेरो बजेट भन्ने स्वामित्वका साथ, जानकारीका साथ लागेन भने सायद यो कार्यान्वयन कहिलेकाहीँ बिउ राम्रो भए पनि सही रोपाई भएन भने त्यो उम्रिँदैन। त्यसले यो बजेट निर्माणमा जनप्रतिनिधिको सहभागिता हुन्छ कि हुँदैन, यो गम्भीर प्रश्न हो जस्तो मलाई लाग्छ। हिजो राजा थियो, राजाको माथि सरकार थियो र सरकारको माथि संसद थियो। अहिले त उल्टिएको छ, जनताको माथा संसद र संसदको माथा सरकार छ। यो शासकीय स्वरूप ठिक ढङ्गले व्यवस्थित गर्न सकेन भने बजेट निर्माणमा त्यसले अपेक्षित लक्ष्य हासिल गर्न सक्दैन। यसमा गम्भीर ध्यान आकर्षण जान जरुरी छ। यो जो बजेट यहाँ प्रस्ताव गरिएको छ, यो विशेष व्यवस्था गरेर संसदहरूले यसमा अपनत्व लिने, यसमा सहभागी गर्ने, आफ्ना बुद्धिहरूलाई, आफ्ना जानकारीहरूलाई सामेल गरेर परिष्कृत गरेर अगाडि बढाइयो भने मात्र यसले देश निर्माण गर्न जान्छ। तर अहिले म यो हेर्छु, जनताको पुरै जिम्मा लिएर आएका सांसदहरू विभागमा, मन्त्रालयमा दे दो राम दिला दो राम भन्दै भिक्षा मागे जस्तो मेरो योजना छिराइदिनु। अहिले पनि मलाई लाग्छ एउटा फर्स्ट क्लास अफसरलाई नेपाल सरकारको कुन कुन शीर्षकहरू छ, के के कार्यक्रमहरू छ थाहा छैन भने सांसदलाई थाहा नहुने, जनतालाई नथाहा हुने अपारदर्शी बजेटले यो हामी लक्ष्य निर्धारण जो हामी गरेका छौँ त्यो प्राप्त गर्न सक्छौँ भन्ने गम्भीर प्रश्न उठेको छ। त्यसमा एउटा विधिमा यो बजेट निर्माण र त्यसलाई कार्यान्वयनको विधिमा आम जनताको सहभागिताको मोडालिटीलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकियो भने सायद योभन्दा अझ अगाडि हामी जान सक्छौँ। नत्र यो अपारदर्शिताले अहिले जे के नामको LMBIS भन्ने छ त्यो केही सीमित मान्छेले मात्र थाहा हुन्छ। पहिला त कम्तीमा रेड बुक थाप्थ्यो र 1 लाख रुपियाँ छ मेरो गाउँमा भन्ने हुन्थ्यो। अहिले हामी मन्त्रीलाई सोध्छौँ तपाईँको त राखेको छौँ तर कहाँ राखेको छ थाहा छैन, कहिले कार्यान्वयन हुन्छ थाहा छैन भने कसरी प्रभावकारी हुन्छ भन्ने प्रश्न उठ्छ। त्यसैले यो मोडालिटीमा गम्भीर प्रश्न उठ्छ र धेरै राम्रो हुँदाहुँदै पनि बाटो राम्रो हिँडिएन भने सायद हामी लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने पनि लाग्छ। त्यतातिर गम्भीर ध्यान जाओस् र मैले भन्छु संसदकै नियमावली छलफलमा छ, त्यसको ठिक व्यवस्थापन होस्। मैले थुप्रै जहाँ संसदीय प्रणाली अपनाइएका देशहरूमा हेर्छौँ, बजेट प्रस्ताव आइसकेपछि विभिन्न समितिहरूमा गएर संसदहरूले कुन योजना कहाँ राख्ने, कुन कार्यक्रम बनाउने, सरकारको प्रस्तावलाई सेन्टरमा राखेर त्यसमा परिष्कृत गर्छ र सांसदले मैले बनाएको बजेट हो, ताली बजाएको बजेट हो, औपचारिकता जस्तो देखिन्छ। त्यसैले अगाडि बढ्न गाह्रो पर्छ, त्यतातिर ध्यान जाओस् भन्ने मैले गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जहाँसम्म यो कार्यक्रमहरूको बाँडफाँड, बजेटको बाँडफाँड सरकारले नै जो मापदण्डहरू, जो सिद्धान्तहरू निर्धारण गरेको छ सायद त्यसमा अनुरूप मिलिरहेछ कि छैन जस्तो पनि लाग्छ। माननीय अर्थमन्त्रीले स्पष्ट गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। खास गरेर जसरी मानव सूचकाङ्कमा तल परेको जनसङ्ख्या र भूगोल, राजस्वको सेयरदारी, यो सबैले सेन्टर बनाएर विभाजन हुनुपर्ने हो। स्थानीय तहको बाँडफाँड पनि सायद त्यसरी मिलेको जस्तो पनि लाग्दैन, प्रदेशहरूको पनि बाँडफाँड त्यसरी मिलेको जस्तो पनि लाग्दैन। विषयगत जसरी प्राथमिकता राखिएको छ बजेट त्यसरी हुँदा 2 2 जोड 4 हुनुपर्ने, यता सिद्धान्त यता दुई दुई जोड त हो, तर निचोड अर्कै देखिन्छ। यतातिर पनि ध्यान जाओस् र स्पष्ट गरियोस् भन्ने पनि राख्न चाहन्छु। अर्को यो कार्यक्रमहरू अहिले सङ्घीयतामा हामी जाँदैछौँ, कार्यक्रमको जो बाँडफाँड गरिएको छ त्यो मलाई लाग्छ कसरी यो बाँडफाँड भएको छ यो विषयमा पनि चित्त बुझ्दो जवाब यहाँ होस्। म उदाहरणको लागि भन्न चाहन्छु, अनेकन छन् त्यस्ता जनता आवास कार्यक्रम जो ग्रामीण इलाकाका गरिब र पिछडेका लागि जनता आवास कार्यक्रम थियो, सहरको लागि प्रधानमन्त्री आवास कार्यक्रम थियो, सहरिया गरिबको लागि प्रधानमन्त्री आवास कार्यक्रम, ग्रामीण इलाकाको गरिबको लागि जनता आवास कार्यक्रम जो 3-3.5 लाख रुपियाँ दिन्थ्यो र बनाइदिन्थ्यो। हामीले अझ यसलाई व्यवस्थित गरौँ, पूर्वाधारसहित बनाऊ भनेको कुरा अब यो प्रदेशमा जाने यो कार्यक्रमहरू र अमूर्त 50,000 नगद दिने कार्यक्रम जो ल्याइयो, अनि 50,000 केन्द्रले दिने अनि 3-3.5 लाखको घर प्रदेशले बनाउने। सघन सहर जो पुरानो सहरलाई व्यवस्थित गर्ने कार्यक्रम केन्द्रले राख्ने, नयाँ सहर जो स्मार्ट सहर छ त्यो प्रदेशले बनाउने भनेपछि त्यस्तै प्रकृतिका कैयौँ सडकहरू हामी हेर्न सक्छौँ। रणनैतिक सडकहरू, उत्तर दक्षिण लोकमार्गका सडकहरू, सदरमुकाम जोड्ने सडकहरू जो शीर्षक आफैमा महत्त्वपूर्ण छन् त्यो अब प्रदेशमा जाने, अमूर्त अमूर्त चिजहरू भने अब केन्द्रले चलाउने भइसकेपछि यो सायद ठिक दिशामा हामीले जाँदै छैनौँ कि यो शीर्षकहरूको बाटबाडा जो गरिएको छ त्यहाँ पुनर्विचार होस्। र म फेरि भन्छु, यो जो भइरहेछ सीमित दुई चारजना कोठामा बसेर गरेर देश निर्माण हुँदैन। संसदहरूले अपनत्व लिनु पर्यो। संसदहरूले बजेट बनाउने हो भने कुन योजना, कुन कार्यक्रम, कहाँ के भने यहाँ छलफल हुनुपर्छ, अनि मात्र ठिक दिशामा जान्छ भन्ने लाग्छ। यो शीर्षकको बाँडफाँड पनि मिलेको छैन। सभामुख महोदय, मैले यहाँ बाढी पीडितको बारेमा पटक पटक यहाँ उठाइरहेको छु। हामीलाई थाहा छ महाभूकम्पले ठुलो मानवीय क्षति पहाडमा गर्यो, तराईमा त्योभन्दा फरक चरित्रको धनको ठुलो क्षति गर्यो। त्यसले धनको क्षति भएकोलाई कसरी मेकअप गर्ने हामी पटक पटक उठाइरहेका छौँ। ठुलो पूर्वाधारहरू क्षतविक्षत भएका छन्, पुलका पुल पल्टिएका छन्, रोड आधा भत्किएका छन्, कहिले बन्ने ठेगान छैन। अहिले बजेट जसरी त्यसलाई फोकस गर्नु पर्थ्यो, कैयौँ गोदामको गोदामहरू, व्यवसायीहरू टाट पल्टेका छन्, त्यसलाई प्रोटेक्सन गर्ने कुरा, जो आवासहरू घरबार विहीन भए त्यसको घर बनाउने कुरा अमूर्त र छोए जस्तो देखिन्छ। यसरी विभेद बढाउने होइन, विभेदलाई घटाउने ढाँचामा आउनु पर्थ्यो, आएको जस्तो देखिन्छ, त्यसलाई अझ ठोस गरियोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै यो निजगढ एयरपोर्ट आजभन्दा 20-25 वर्षदेखि हामी सुन्दै आएका छौँ, निजगढ एयरपोर्ट बन्छ। त्योभन्दा पछि आएका कैयौँ अन्तर्राष्ट्रिय क्षेत्रीय एयरपोर्टहरू अब निर्माण सम्पन्न हुने स्थितिमा पुगिसक्यो। यो निजगढ एयरपोर्ट बनाउने निजगढको लागि थिएन, काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्टको चापलाई व्यवस्थित गर्न भन्ने थियो, नत्र फास्ट ट्र्याक र निजगढ एयरपोर्ट कुनै निजगढवासीको रहर होइन। तर अहिले त्यो स्लो हुनु, अर्को एयरपोर्टहरू बन्न जानु र अहिले काभ्रेमा अध्ययन सुरु गर्ने रे, अन्तर्राष्ट्रिय एयरपोर्टको चापलाई व्यवस्थित गर्न काभ्रेमा भनेपछि निजगढको जो प्रोजेक्ट त्यति बेला सायद काल्पनिक थियो कि सही थियो कि भन्ने आशंका जन्माउँछ। त्यसैले यस्ता एउटा गरेको मेटाउँदै जाने अर्को अमूर्तको दिशामा गएर सायद हामीले भनेको लक्ष्यमा पुग्दैनौँ कि, त्यतातिर गम्भीर ध्यान आकर्षण होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र कैयौँ चिजहरू क्षेत्रीय विशेषका हुन्छन्, जस्तो कर्णालीका त्यहीको लागि पनि विशेष समस्या हुन्छ भने तराईका पनि कैयौँ विशेषताहरू हुन्छ। अहिले म भन्छु तराईमा दाउराको ठुलो आकार छ, तराईका बोर्डर मान्छेहरू खाना पकाउनलाई धेरै अप्ठ्यारोमा छन्, पुरुष युवाहरू बाहिर हुने, दाउराको कुनै स्रोत नहुने। त्यस्तो अवस्थामा हामीले पटक पटक ध्यान आकर्षण गरायौँ, कम्तीमा तराईको लागि ग्यास चुल्हा सिलिन्डरको सपोर्ट होस् भनेका थियौँ, तर त्यो सम्बोधन भएन। हामी महिलाहरूको ठुलो सहभागिता शिक्षामा कमी देखिन्छ पर्सेन्टहरू। हामी भनेका थियौँ छात्रालाई साइकल भन्यो भने सहभागिता पनि बढ्ने, समयको उपयोग पनि हुने, त्यो कार्यक्रम ल्याउनुहोस् भनेर ध्यान आकर्षण गराएका थियौँ, त्यो पनि छैन। शीतलहरी र मच्छरहरू पहाडभन्दा त्यहाँको लागि, त्यो तराईको लागि विशेष हो, त्यसको लागि केही न केही सम्बोधन हुनुपर्थ्यो। त्यसले गर्दा त्यसका समस्याहरूलाई जो क्षेत्रीय समस्यासँग सम्बन्धित छ त्यसको सम्बोधन हुन्थ्यो। यसैसँग जोडिएर आउँछ, जसरी हामी बजेटमा हेऱ्यौँ कृषिका उपकरण खरिदमा 25%, हामी तपाईँलाई थाहा छ यो कृषि मन्त्रालयका ठुलो चाटुकारहरूको घेराबन्दीमा छ। त्यो 25% दिने हो या 10% दिने हो, सिधै कृषकको हातमा दिने हुनु पर्यो, नत्र एउटा मेसिन किन्दा यतिकै 30% घाटाघाटमा दिन्छ। अनि त्यो 25% तपाईँ त्यो सामानमा दिने हो भने मान्छे कोही पनि कृषिको अनुदानको सामान लिन गइरहेको छैन। यो चिजलाई हल गर्ने गरी आउनुको सट्टा त्यही पुरानो ढाँचामा आएको छ, त्यसले झस्काइरहेछ, यो चाटुकारहरू अन्त हुन्छ कि, त्यसैले यसमा सुधार होस् भन्न पनि चाहन्छु। र अर्को यो शहीद परिवारहरू, जो शहीद परिवारहरूको अवसरको ग्यारेन्टी, त्यसको सम्मानको ग्यारेन्टी, अहिले पनि यो रोजगारीहरू हामी जसरी सृष्टि गरिरहेछौँ त्यसमा शहीद परिवारहरूको सही सम्बोधनको एउटा सपोर्ट हुने सम्बोधन, त्यसको जीवनयापन सुखमय बनाउने र त्यसलाई सम्मानको वातावरण बनाउने विशेष सम्बोधनको आग्रह गर्दछु। धन्यवाद।